नमस्ते सबैजनामा, आज पनि हजुरहरूको लागि सजिलो रेसिपी लिएर आएको छु अण्डा करीको। अरू पनि यस्तै सजिलो रेसिपी हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब अण्डा करी बनाउने इन्ग्रिडियन्ट्सतिर लागौँ। मैले यहाँ लिएको छु टमाटर, प्याज, लसुन, खुर्सानी, धनियाँ, यसै गरी 3वटा अन्डा र उसिनेर राखेको आलु। यसै गरी मसलाहरूमा मेथी, जिरा, बेसारको धुलो अनि गरम मसला, ल्वाङ सुकमेल अनि स्वादअनुसार नुन। मैले अब अन्डामा यसरी चिरा पार्दैछु, यसले गर्दा मसलाहरू सबै पस्छ। अब हामीले मसलाको पेस्ट बनाउँदैछौँ। यसको लागि मैले प्याज, टमाटर, खुर्सानी, लसुन मिक्सरमा हालेर पेस्ट बनाउँछु। अब मैले एउटा प्यान लिएर अन्डा फ्राई गर्दैछु। अब मैले यसमा नुन र बेसार एड गर्दैछु। यसै गरी मैले आधा जति आलु पनि यसरी नै फ्राई गर्दैछु। अब एउटा कराईमा तेल लिएर मैले मेथी र जिरा पड्काउँदैछु। त्यसै गरी मैले ल्वाङ सुकमेल, बेसार पनि यसमा एड गरेँ र अघि बनाएको पेस्ट पनि। स्वाद अनुसार नुन अनि गरम मसला पनि हालिसकेँ। अब यसलाई हामीले 5-6 मिनट जति पकाउनुपर्छ। त्यसमा मैले अब म्यास गरेको आलु हाल्दैछु। यसलाई राम्ररी चलाएर एकछिन पकाउँछु। अनि यो पाकिसकेपछि मैले अब यसमा अन्डा र अघि फ्राई गरेको आलु हाल्दैछु। अब यसमा आफूलाई चाहिएको जति ग्रेभी बनाउनको लागि एक कचौरा पानी एड गरेँ। 5 मिनट जति पकाएपछि अब यो रेडी भयो र यसलाई सर्भ गर्नको लागि मैले धनियाँ पत्ता हाल्दैछु।
हजुरहरूलाई मेरो यो रेसिपी मन पर्यो भने कृपया लाइक गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। Thank you so much for watching my video.